प्लेटफर्मले सबैभन्दा सहज बनाएको छ। यो यहाँलाई थाहा छँदैछ, आगलागी भयो भने आगलागी भयो भन्छ, हामीले खोज्न सजिलो हुन्छ। अर्को यो विज्ञापन आम्दानीको मूल्य वृद्धिको माध्यम पनि बनाएको छ। जस्तो पालिकामा अरू कार्यालयमा तपाईँहरू यहाँ आएको छौँ भन्यो भने अलिअलि पनि के अरे भ्यालु एड गर्ने कुरा पनि गरेर आएको छ भन्ने छ। अनि यो रेडियोमा प्रसारण गर्ने गीत सङ्गीतको डिजिटल स्रोत बनाएको छ। हामीले पहिला के अरे हार्ड डिस्क बोक्थ्यौँ, अहिले बोक्दैनौँ, युट्युबबाट सिधै बजाउने गरिरहेका छौँ, होइन? अनि अर्को यो रेडियो लिङ्क र अपलिङ्क गर्नलाई सजिलो, विशेष गरी यो सल्यानको रेडियो तहल्काले चाहिँ अपलिङ्क गर्नलाई विभिन्न प्रविधि चाहिन्थ्यो अरे। अहिले डिजिटल आइसकेपछि त्यो त्यही प्लेटफर्मबाटै बजाउँछौँ र अपलिङ्क र लिङ्क गर्नलाई पर्दैन अरे, त्यो कारणले पनि सहज ल्याएको देखिन्छ। अनि यो रेडियो प्रसारणको दायरा यो भयो, हामी भौगोलिकमा थियौँ, अब रेडियो गैर भौगोलिक गयो यो प्लेटफर्मका कारणले गर्दाखेरि। यो कन्टेन्टमा श्रोता प्रतिक्रिया तत्काल प्राप्त गर्ने एउटा माध्यम पनि बन्यो यो प्लेटफर्मले गर्दाखेरि। र यो सीमित जनशक्तिले धेरै धेरै काम गर्ने एउटा अवसर प्राप्त भयो। यो अघिको भन्दा केही नयाँ पनि हुनसक्छ भन्ने हिसाबले हो। यद्यपि यति गर्दा गर्दै चुनौती के भयो त भन्ने हिसाबले गर्दा यो इन्टरनेटको पहुँच र गुणस्तर अभावका कारण प्रयोगमै समस्या छ। हामी नेटमै छैनौँ त हामी हुम्ला, जुम्ला, डोल्पातिर सामाजिक प्लेटफर्म कसरी प्रयोग गर्ने? यो लेभलको परिस्थिति छ। अब सिआइएनले भिसिआर नै बन्द गरौँ भन्थ्यो, हामीसँग नेट छैन, सिआइएन बन्द गर्नुपर्ने अवस्था छ भन्ने मैले साथीहरूलाई भनेको थिएँ, त्यो लेभलको परिस्थिति छ। दोस्रोमा प्लेटफर्म प्रयोग गर्ने प्राविधिक ज्ञानको पनि अभाव छ। हामी जुन लेभलले प्रयोग गरिरहेको छौँ त्यो ज्ञानको अभाव छ। अकुराब र अमागले यतातिर पनि ध्यान दियोस् भन्ने हिसाबले चाहिँ त्योतिर गर्न खोजेको हो। अर्को यो रेडियोको आम्दानीको स्रोत घट्यो। किन हामी कहाँ त्यहाँ हामी किन विज्ञापन हाल्ने त्यो कसैले 5000, 10,000, 10,000को फलोवर्स भयो भने उसले आफैले हाल्न थाल्यो, रेडियोमा नआउन आउन छोड्यो, त्यो हिसाबले चाहिँ त्यो भयो। अर्को यो प्रविधिमा लगानीको अभाव छ। अहिले सिआइएनले त क्यामेरा बोक्यो, हामीसँग रेडियोमा क्यामेरा बोक्ने त हैसियत छैन, क्यामेरा किन्न स्रोत छैन हामीसँग, त्यो लेभलको छैन भन्दाखेरि प्रविधिमा लगानी गर्ने पनि त अवस्था नहुन सक्ने अवस्था आयो। र सबैभन्दा यो अब यो के अरे यो कानुनी अस्पष्टता छ। हामी प्लेटफर्ममा गयौँ भने अस्ति नेपाल सरकारमा भएको जस्तो टिकटक बन्द भयो भने के गर्ने, अथवा त्यो दर्ता गर्ने कि नगर्ने भन्ने हिसाबको बहस चाहिँ अब हामीले सोसियल मिडिया प्लेटफर्म गर्दाखेरि जस्तो एउटा रेडियोले गरेको प्लेटफर्म दर्ता गर्ने कि नगर्ने, त्यहाँ कुनै के अरे उजुरी पऱ्यो भने त्यहाँको कानुनी के अरे कानुनी उपचारको बाटो के हो भन्ने चिजको चाहिँ असाध्यै अस्पष्टताको कुरा छ। हामीले सोसियल मिडियाको कुरा गरिरहेका छौँ, कानुनी कुराहरू हामीले ख्याल गरेका छैनौँ, कतै हामी ठुलो दुर्घटना पर्दैनौँ भन्ने हिसाबको पनि छ। यो कपिराइटको सम्बन्धमा छ, अघि मलाई एउटा रेडियोको साथीले भन्दै हुनुहुन्थ्यो, हामीले प्लेटफर्ममा बजायौँ बजायौँ, बिबिसी बजाइस् भनेर चाहिँ उहाँको त्यो कुनै के अरे त्यो साइट नै ह्याक गरिदियो अरे, तपाईँ फेसबुकको पेज नै हटाइयो, के अरे पेज नै खोल्दैन अरे। भनेपछि भोलि गीत सङ्गीतका हिसाबले चाहिँ यो कपिराइटको कुरा इस्यु आयो भने के गर्ने हामीले? यो चाहिँ ठुलो चुनौतीको कुरा छ। हामी के अरे सोसियल मिडियामा जानुपर्ने बाध्यता पनि छ। प्लेटफर्म भनिरहेछौँ, के अरे हरेक अखबार अमारका कार्यक्रमहरूमा सोसियल डिजिटल प्लेटफर्म भन्ने कुरा गरिरहेको छ। यसको उपाय के हुनसक्छ भन्ने बारेमा पनि यो चाहिँ एउटा अर्को इस्यु हुनसक्छ भन्ने लाग्छ। अनि यो स्रोत पुष्टिका कारण सूचना सम्प्रेषणमा ढिलाइ छ। हामीलाई चाहिँ हामीले हाम्रो पत्रकारिताले के भन्छ भने पुष्टि गर्नुपर्छ भन्छ। घटना घटिसकेको छ, के हो भन्ने हुँदैन, कहिले एआईले बनायो कि अर्काको कहाँको हो भने हुम्लाको दुर्घटनामा जुम्लाको फोटो पर्ने अवस्था हुनसक्छ। त्यो लेभलको परिस्थिति पनि पुष्टिको अभाव छ, होइन? अनि यी सबै कारणले गर्दाखेरि यो डिजिटल प्लेटफर्मले रेडियो र समग्र पत्रकारिता चाहिँ सङ्कटमा छ, होइन? यो हामी त्यति जाँदा जाँदै पनि अहिले हामीले जुन लेभलको प्र्याक्टिस गरिरहेको छौँ त्यो स्थिति चाहिँ सङ्कटमा छ भन्ने हो। र सबैभन्दा ठुलो समस्या चाहिँ कर्नालीका हिसाबले भौगोलिक समस्याका कारणले डिजिटल प्लेटफर्म हाम्रा लागि आकाशको फल आँखातरी मर भएको छ। नेट छैन, काहीँ केही घटना घट्यो भने एक रेडियोबाट घटनास्थलसम्म जानलाई 3 दिन लाग्छ, कहाँबाट कसरी जाने, कसरी कभर गर्ने भन्ने चाहिँ समस्या छ। यो समस्याको बारेमा बहस हुँदै गर्ला। धन्यवाद।
धेरै धेरै।